Hello students, welcome to Mero School. In this video we are going to start our new chapter, that is ledger. We are in accounting part of our syllabus and we have already prepared journal, and the next step after journal is ledger, which we are going to discuss now. So in this chapter we will know the meaning of ledger, the specimen of ledger, how to do ledger posting, and we will also prepare ledger accounts. So what is ledger? As we discussed in the previous chapter, journal is the primary book and ledger is the secondary book of accounts. जर्नलमा हामीले के गर्यौं, हामीसँग जति फाइनेन्सियल ट्रान्ज्याक्सनहरू थियो त्यसको प्राइमेरी रेकर्ड हामीले मेन्टेन गर्यौं with its details, with narration. न्यारेसनले त्यो ट्रान्ज्याक्सनको डिटेल रिपोर्ट दिने गर्दछ। तर जर्नल मात्रै प्रिपेयर गरेर के हामीलाई सबै एकाउन्टको ब्यालेन्स थाहा हुन्छ त? हामीले सबै जर्नल प्रिपेयर गर्यौं, त्यसमा राम एकाउन्टहरू धेरैचोटि आइरहेछ। मानौ राम हाम्रो डेटर हो, रामलाई हामीले सामान बेच्ने गरेका छौँ, उसले कहिले हाम्रोबाट सामान किन्छ, कहिले पेमेन्ट गर्छ, फेरि किन्छ, कहिले उधारो किन्छ, कहिले क्यासमा किन्छ। एक महिनामै उसको 10-20 चोटि कारोबार भइसकेको हुन्छ र त्यो सबै कारोबार हामी जर्नलमा रेकर्ड त गर्छौँ, तर at the end of the month के हामीलाई थाहा हुन्छ रामसँग कति लिनुपर्नेछ अथवा रामलाई कति दिनुपर्नेछ, रामको उधारो अझै कति बाँकी छ, रामले केही एडभान्समा पेमेन्ट गरेको छ कि, त्यो कुरा हामीलाई थाहा हुन्छ त? स्पेसिफिकल्ली रामको त्यो हामीलाई थाहा हुन्छ त? हुँदैन। हो, त्यही थाहा हुनको लागि त्यही एउटा रामको balance exactly at the end of the period कति छ भनेर थाहा हुनको लागि we need to prepare ledger account, and ledger is the second step of accounting. First step is journal. Journal prepare गरिसकेपछि हामी लेजर प्रिपेयर गर्छौँ। It is the principal book of account. लेजरलाई principal book of account पनि भनिन्छ and it contains all the accounts appeared in the journal or subsidiary books. Journal हाम्रो बुक थियो हो, त्यो जर्नलमा जति एकाउन्टहरू हुन्छ नि, डेबिटमा राम एकाउन्ट, क्रेडिटमा क्यास एकाउन्ट हो, यस्तो यस्तो जति एकाउन्टहरू हुन्छ नि त्योहरू सबैको हामी एउटा सिङ्गल सिङ्गल एकाउन्ट बनाउँछौँ। It makes a classified record of all the transactions in summarized form. सबभन्दा पहिले त एउटा पार्टिकुलर ट्रान्जेक्सनहरू क्लासिफाई गर्ने गर्दछ। राम एकाउन्ट छुट्टै, क्यास एकाउन्ट छुट्टै, स्याम एकाउन्ट छुट्टै, ब्याङ्क एकाउन्ट छुट्टै हो, यस्तो यस्तो सबै हरेक एक एक एकाउन्ट क्लासिफाई गरेर त्यहाँ लेख्ने, हामीले हरेक एकाउन्ट बनाउने, जतिवटा एकाउन्ट छ त्यो सबै बनाउने र त्यसपछि एउटा पार्टिकुलर एकाउन्टको समरी प्रिपेयर गर्ने जस्तो भयो यो। Okay, it is the final destination of all the accounts created in primary books. Primary बुक्समा, जर्नलमा हामीले जति एकाउन्टहरू क्रिएट गरेको छौँ त्यसको फाइनल डेस्टिनेसन लेजर नै हो। लेजरमा ल्याएर पोस्टिङ गरिसकेपछि जर्नलमा हामी रेकर्डिङ गर्छौँ र लेजरमा हामी पोस्टिङ गर्छौँ। ओके, सो लेजरमा ल्याएर पोस्टिङ गरिसकेपछि त्यसपछि we get the final balance of that account र हामी एकाउन्टिङ प्रोसेसमा अगाडि बढ्न सक्छौँ। जसरी जर्नल फर्स्ट प्रोसेस हो अनि त्यसपछि लेजर सेकेन्ड प्रोसेस, त्यसको अगाडि पनि अरू अरू प्रोसेसहरू हुन्छन्, एकाउन्टिङ प्रोसेसहरू। सो फर्स्ट प्रोसेसको हेल्पबाट हामी सेकेन्ड प्रोसेस प्रिपेयर गर्छौँ र with the help of this second process we go to the third process. So it is very important to prepare a ledger account. Ledger चाहिँ मेजर बुक्स अफ एकाउन्ट हो। अब एउटा सिमिलर ट्रान्जेक्सन्सहरूलाई कलेक्ट गरेर एकै ठाउँमा ल्याइन्छ र त्यसको समरी प्रिपेयर गरिन्छ। फर इक्जाम्पल, क्यास एकाउन्टसँग रिलेटेड क्यासको जति ट्रान्जेक्सनहरू भएको छ सबै क्यास एकाउन्टमा हामी पोस्टिङ गर्छौँ र क्यासको ब्यालेन्स निकाल्छौँ। उधारो सेल्स, क्रेडिट सेल्सको जति ट्रान्जेक्सन छ त्यो सबैलाई हामी एकै ठाउँमा ल्याउँछौँ र त्यसको समरी प्रिपेयर गर्छौँ। So ledger is the summarized record of different account heads. So यो भिडियोमा हामीले हेऱ्यौँ लेजरको बारेमा, मिनिङ अफ लेजर।